देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, मैले नगरपालिका अगाडि छु। यो नारा अब नगरपालिकाभित्र छिर्न लागेको छ। नगरपालिकामा छिरिसकेको छु, देख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभाव देख्न सक्नुहुन्छ अहिले नगरपालिकाभित्र र्याली छिरिसकेको छ। जुन र्याली अहिले केपी चोर देश चोर भन्दै अहिले सोसियल मिडियाबाट टाढा गर्नु पाइँदैन भन्दै यहाँ यसरी नारा लागिरहेछ।
भाइ यहाँबाट घुम, यो वाल हो, यो पिल्लर हो, यहाँबाट घुम।
अहिले धरानभरिको सम्पूर्ण विद्यार्थीहरू।
केपी तेरो पाराले, केपी तेरो पाराले,
नेता तिम्रो पाराले, युवा शक्ति कायम होस्, नेता तिम्रो पाराले, यस्ता नेता चाहिँदैन, देश लुट्न पाइँदैन, युवा शक्ति कायम होस्, युवा शक्ति कायम होस्, नेता
नेता तिम्रो पाराले देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन।
सुशासन सुनिश्चित गर। हाम्रो हक खोज्न पाइँदैन, हाम्रो अधिकार खोज्न पाइँदैन। हामी युवा एक हौ, हामी युवा एक हौ। भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन, देश लुट्न पाइँदैन। हामी युवा एक हौ, हामी युवा एक हौ। हाम्रो अधिकार खोज्न पाइँदैन, हाम्रो अधिकार खोज्न पाइँदैन।
शक्ति कायम गर। भ्रष्ट नेता चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर। देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। युवा शक्ति कायम गर, युवा शक्ति कायम गर। देश लुट्न पाइँदैन, देश लुट्न पाइँदैन। युवा शक्ति कायम गर। देश लुट्न, देश लुट्न, देश लुट्न।
युवा शक्ति कायम गर, युवा शक्ति कायम गर, युवा शक्ति कायम गर। हाम्रो देश प्यारो छ, देश लुट्न पाइँदैन। युवा शक्ति कायम गर, सुशासन कायम गर, सुशासन कायम गर। भ्रष्ट नेता चाहिएन, भ्रष्ट नेता चाहिएन, देश लुट्न पाइएन। भ्रष्ट नेता, भ्रष्ट नेता चाहिएन, देश लुट्न। युवा शक्ति, युवा शक्ति, सुशासन, देश लुट्न, भ्रष्ट नेता, भ्रष्ट नेता, युवा शक्ति, युवा शक्ति, मासु, देश लुट्न, देश लुट्न। धेरै सत्ता फेरियो, के के गर्छौ हेरियो, धेरै सत्ता फेरियो।
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। अहिले हामी भाइनचोकमा छौँ, देख्न सक्नुहुन्छ।
बस्ने हो अझै। यस म यहाँ युवाहरूलाई केही सोध्नु चाहनुहुन्छ भने सोध्नुहोस् उहाँ युवाहरू।
हाम्रो यहाँ युवाहरू यसरी यहाँ आन्दोलन गरिरहेको छ। एकजुट भएर भाइनचोकको अवस्था यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ। यहाँ भाइनचोक पुरै जाम हुन आँटेको छ।
अघि नै आएको के हो के हो जस्तो लाग्यो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई
सबैजना त्यहाँ आइदिनु होला, यो खाली स्पेसमा, यो खाली स्पेसमा आइदिनु होला। र सबैजना समुदाय यता केन्द्रित भइदिनु होला। सबैजना यता आइदिनु होला। चित्त बुझ्दो के चाहिँ काम छ र? हाम्रो खालि चित्त दुखाउने, हामीलाई मन नपर्ने कामहरू गर्ने यो प्रविधिको युगमा अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, कस्तो खालको प्रविधि आइसक्यो। यो प्रविधिको समयमा जम्मा एउटा जाबो फेसबुक पनि बन्द गर्ने के लाजमर्दो काम हो। यस्तो हामीलाई सहेको छैन, हामी यो मान्दै मान्दैनौँ। तिमीहरूले जतिसुकै राज गरे पनि तिमीहरूको समय सकिसकेको छ, बुढेसकालले छोइसकेको छ। अबको 5 वर्ष 10 वर्षमा तिमीहरूको सास चल्नु छोड्छ। राज गर्ने पालो हाम्रै हो। त्यस कारणले गर्दा तिमीहरूको कानुन नथोप र तिमीहरूको कानुन हामीलाई नलाद, हामीलाई त्यो काम लाग्दैन। तिमीहरूको पहुँचले, तिमीहरूको शक्तिले कति वर्ष, 5 वर्ष 10 वर्ष राज गर्छौ, गर्न सक्दैनौ। किनभने तिमीहरू मर्ने बेला आउँदैछ भने हामी त हुर्केर यति दह्रो भएको बेला आएको छ। त्यस कारणले गर्दा हामीसँग जोडिन खोजे हुन्छ। जेनजीहरू आज देशैभरि तयार भएको छन् र अबको पालोमा पालै पालो जेनजीहरूले आफ्नो नामहरू, आफ्नो कुराहरू राख्नुहुनेछ। र छोटो
सबै जेन्जीको आवाज सुन्न मन छ मलाई। हामी सबै जेन्जी यहाँ आफ्नो स्कुल छोडेर हामी यो जेन्जी यो आन्दोलनमा उत्रेको छौँ। के को लागि उत्रेको छौँ हामीहरू? हामीलाई यस्तै नेता चाहिएको हो, हामीलाई यस्तै संविधान चाहिएको, हाम्रो हक हाम्रो अधिकार खाने हामीलाई यस्तै नेता चाहियो, हामीलाई यस्तै नेता चाहियो। हामी यही देशमा बस्ने हो र के हाम्रो नेपाल यस्तै छ र? हामीले कल्पना गरेको नेपालमा हाम्रो यस्तै हुनुहुन्छ र? यस्तो संविधान भएको देशमा हामी कति बेरसम्म बस्ने होला? म कानुन पढेको विद्यार्थी, म आज महेन्द्र मल्टिपल क्याम्पसमा मात्र होइन, म यो धरानको हरेक क्याम्पस, हरेक विद्यार्थी र हरेक युवालाई जनाउँदैछु र हामी युवाको माग पुरा नगरे भने यो देशमा मात्र होइन, यो विश्वमा पनि कोही पनि नेता टिक्न सक्दैन। हामी जेन्जी मात्र होइन, हामी यो देशको भविष्य हो र हाम्रो कुरा राखेन भने यो देशमा आजसम्म होइन कोही पनि टिक्न सक्दैन। त्यही भएर हाम्रो कुराहरू राख्नै पर्नेछ। धन्यवाद।
स्वागत गर्न चाहन्छु सबै जेन्जीलाई। म भन्न चाहन्छु एकचोटि, wake up Gen Zs, wake up Gen Zs, wake up Gen Zs। धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्सबारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रकै हो जेन्जी पनि। जेन्जीहरू अब बोल्न सक्षम भएको छ। जेन्जीहरू अब जेनजीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ। तिमीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ। त्यसकारण हामी अहिले जेनजीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेनजीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रष्ट छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर, तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्। हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेनजीलाई कानुनहरू थाहै होला, जेनजीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेनजिज ठानेको हामीलाई, हामी त्यो होइन। हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ। किनकि उनीहरूलाई थाहा छैन, उनीहरूको आँखा बन्द भयो, उनीहरूको उमेर गयो, त्यसकारण जेनजी अगाडि आएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो, महेश बस्नेतले पनि भन्यो, के भन्दै थियो भनेदेखि हामी परिचालित छौँ, छोरी ज्वाइँलाई नेपोकिजको ट्रेन चलाएर मानसिक तनाव दियो, जुम्लामा भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिनले सोचेको छ। म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खाना पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेनजीले त्यति भन्छ। त्यसकारण अब देशभरि आगो उठिसकेको छ। युवाहरू, जेनजीहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला तर, समय लाग्ला, समय लाग्ला तर अन्धकार भन्ने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्नो भनाइहरू राख्ने क्रममा सबै जेनजीहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेनजी सबैजना अगाडि आउनु पर्यो। Wake up Gen Zs. Thank you.